यो पार्टी कार्यालयमा, जज बजार टिएमसी पार्टी कार्यालयमा तृणमूल युवा कङ्ग्रेस टिएमवाइसीको तत्वावधानमा एउटा सभा डाकिएको थियो। यस सभामा, विशेष यस सभामा हाम्रो 6 नम्बर वार्डबाट 40 घर जनता जो टिएमसीमा जोइन गर्न चाहन्थ्यो र अहिले जुन चाहिँ अहिलेको समय इलेक्सन, म्युनिसिपालिटी इलेक्सन नजिक आएको बेलामा 6 नम्बर वार्डबाट यो 40 घरको जुन चाहिँ समर्थन भयो, यो नितान्त एकदमै एकदमै जरुरी थियो र यो शुभ सन्देश पनि भयो। र यस विषय हामीले हाम्रा पार्टी चेयरम्यान श्री एलबी राईज्यूलाई पनि बोलाउने हामीले निधो गरेको थियौँ। तर उहाँ कतिपय मिनिस्टरहरू अहिले भिजिट गरिरहेको छ हाम्रो नर्थ बेङ्गलमा र उहाँहरूसित बिजी हुनाले उहाँकै निर्देशमा युवाले गर्नुपर्छ भन्ने निर्देशमा आज हामीले यो सभा डाकेर र सभामा हाम्रा दीपक गुरुङ, जो हाम्रो भर्खरै मात्रामा हाम्रो पार्टीको भाइस प्रेसिडेन्टमा चुनिनु भएको छ र दीपक गुरुङको सभापतित्वमा आजको सभा डाकिएको थियो र उहाँहरूलाई झन्डा प्रदान गरियो र उहाँहरूसँगै वार्ड नम्बर 12 अनि वार्ड नम्बर 25बाट पनि दुई तिनजना, दुई तिन परिवार भेला भएर, केही परिवारहरू भेला भएर जोइन गरिएको थियो। र विशेष आजको जोइनिङ चाहिँ विशेष हामी 6 नम्बरलाई नै टार्गेट गरेर गरेको थियौँ र 6 नम्बर वार्डमा हाम्रो विशेष गरी हाम्रो टचमा भएर उहाँको नेतृत्वमा उहाँलाई फलो गर्दै नै आउनुभएको हुनाले उहाँ लाक्पा शेर्पा हुनुहुन्छ। उहाँकै नेतृत्वमा जति 40 घरहरू आउनुभएको थियो र उहाँहरूको धेरै समस्याहरू छ, धेरै अब सबै ठाउँमा भए चाहिँ उहाँहरूको पनि धेरै समस्या छ, प्रब्लम्सहरू छ र यस पार्टीद्वारा जरुरी नै पुरा हुनेछ, यो विश्वास हामी दिलाउँदछौँ। र हाम्रो यो जुन चाहिँ जोइनिङको प्रोग्राम छ।
म लाक्पा शेर्पा, अप्पर मेरिक भिल्ला, गान्धी रोड, 6 नम्बर वार्ड। र आज हामी यहाँ आउनुको कारण चाहिँ के थियो भन्दाखेरि हामीले एउटा गाउँमा हामीले भाइ बहिनीहरूको लागि, युवावर्गहरूको लागि एउटा क्लब खोलेको थियौँ। त्यो क्लब खोलेको हामीले एक वर्ष भयो। एक वर्ष हुँदाखेरि हामीले कोही एक वर्षसम्म हामीले कुनै पार्टीसँग हामीले उयो गऱ्यौँ, सबैलाई उयो क्लबको डोनेसनको लागि सर पार्टीहरूले हामीलाई मुखले मात्रै साथ दियो, हातले त साथ दिएन। हुन्छ पठाइदिन्छु त्यस्तो मात्रै उयो गऱ्यो। र आज एक वर्ष पुग्दाखेरि पनि हामीलाई कसैको सहायता नपाउँदाखेरि चाहिँ हामी यहाँ टिएमसी अफिस आउनु एकदम मजबुरी पऱ्यो। र हाम्रो क्लबमा मिस्त्री भाइहरू छ, ड्राइभर भाइहरू छ, पढेर बिएड गरेको, बिकम पढा पढा उयो भाइहरू बहिनीहरू हाम्रो क्लबमा बसिरहेको छ। उनीहरूको लागि हामीले अहिलेसम्म केही गर्नु सकेको छुइनँ। अब गरौँ त कहाँबाट गर्नु, कसलाई पक्रिनु, कसलाई भन्नु? र हामीले एउटा सिधै मात्रै हामीले बाटो देख्यौँ, टिएमसी जोइन गऱ्यौँ, रुलिङ गभर्मेन्ट जोइन गऱ्यौँ भनेदेखिलाई हामीले हाम्रो नानीहरूले जो अड्किरहेको छ, जो पढेर बसिरहेको छ, उहाँहरूकोले काम पाउँछ कि वा हाम्रो ड्राइभर भाइहरूले र हाम्रो युथहरू जति जतिजना हाम्रो युथहरू छ उनीहरूलाई काहीँ हामी कामहरू दिलाउनु सक्छु कि भन्ने त्यो लिएर चाहिँ म पार्टी जोइन गरेको। अब उहाँले जो भन्नुभयो उहाँको अब पहिल्यैदेखिको उयो होला, हामीलाई त अब त्यस्तो केही थाहा छैन। र हामी त खालि हेल्प पाउँछु कि र हामी मद्दत पाउँछु कि भन्ने मनसाय लिएर हामी आएको। अब हामी त पार्टी त अहिलेसम्म त कुनै पार्टी जोइन पनि गरेको छैनौँ, कुनै पार्टीमा हामी संलग्न पनि छैनौँ। यो फर्स्ट टाइम हो हाम्रो। र म फर्स्ट टाइम हामी क्लबलाई अगाडि बढाउनु र हाम्रो गाउँलाई अगाडि बढाउनु त्यसको लागि मात्रै आएको। बाँकी अहिलेसम्म हामी जतिजना आयौँ कोही कुनै पार्टीमा छैन। हामी पार्टीमा नयाँ चेहरा हो, फर्स्ट हामी मजबुर भएर आएको।
यो जुन चाहिँ अहिले कसरत गरिँदैछ र पहिला पनि गरियो, यो हामीले हाम्रो निम्ति कसरत गरिँदैन, यो कसरत हाम्रो पार्टीको निम्ति हो। हाम्रो पार्टी बलियो होस्, पार्टी सठिक ठाउँमा पुगोस् भनेर हामी कसरत गर्छौँ र पार्टीको निर्देशमा हामीले यसलाई कुनै माने नलड्दा पनि हामीलाई कुनै दुःख लाग्दैन, किनभने यो पार्टीको हितको निम्ति नै हामी खटेको हुन्छौँ। म के भन्न चाहन्छु भने यस विषयमा चाहिँ विशेष गरी अब मान्छेको सोच आफ्नो आफ्नो हो, तर पनि टिएमसी पार्टी गर्दाखेरि चाहिँ अलिकति बुझेर नै पार्टी जोइन गरेको हुन्छ मान्छेले। र पार्टी जोइन गर्दा हामीले हाम्रो क्षेत्रीय स्वार्थ मात्र नसोचेर हाम्रो स्टेटको कतिवटा इन्ट्रेस्टमा पनि सोचेको हुनुपर्छ। र यदि तिमीले स्टेटको पार्टी गर्दैछौ भने स्टेटको निम्ति सोचेको हुनुपर्छ। र जसले हाम्रो टिएमसीमा जोइन गरेर आफ्नो क्षेत्रलाई मात्रै हेर्दैछ भने उनीहरूको सायद गलत हो। र नेसनल पार्टी जोइन गरेको छ र नेसनल लेभलमा नै सोचेर गरिदिएको चाहिँ राम्रो लाग्छ मलाई।
हुन्छ। जस्तो तपाईँ प्रेसिडेन्ट है युथको?
हजुर। यस विषयमा चाहिँ विशेष गरी अब मान्छेको सोच आफ्नो आफ्नो हो, तर पनि टिएमसी पार्टी गर्दाखेरि चाहिँ अलिकति बुझेर नै पार्टी जोइन गरेको हुन्छ मान्छेले। र पार्टी जोइन गर्दा हामीले हाम्रो क्षेत्रीय स्वार्थ मात्र नसोचेर हाम्रो स्टेटको कतिवटा इन्ट्रेस्टमा पनि सोचेको हुनुपर्छ। र यदि तिमीले स्टेटको पार्टी गर्दैछौ भने स्टेटको निम्ति सोचेको हुनुपर्छ। र जसले हाम्रो टिएमसीमा जोइन गरेर आफ्नो क्षेत्रलाई मात्रै हेर्दैछ भने उनीहरूको सायद गलत हो। र नेसनल पार्टी जोइन गरेको छ र नेसनल लेभलमा नै सोचेर गरिदिएको चाहिँ राम्रो लाग्छ मलाई।
हुन्छ। जस्तो तपाईँ प्रेसिडेन्ट है युथको?
हजुर।